नेपाल र भारतबीचको सम्बन्ध यति पुरानो, जटिल र गहिरो छ कि यसलाई सामान्य दृष्टिकोणले हेरेर मूल्याङ्कन गर्न सकिँदैन। इतिहास, भूराजनीति, सांस्कृतिक सम्बन्ध, व्यापार र आपसी सुरक्षाको सवालले गर्दा यी दुई देशबीच निरन्तर संवाद र उठबस भइरहन्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि कुनै एउटा
ऐसा कभी दिन ही नहीं आया जिसमें इंडिया नेपाल के बीच में लड़ाई का मौका ना मिला हो। हर 2 से 3 महीने बाद इंडिया नेपाल के बीच में रोज लड़ाई होती है और खास करके लड़ाई होती है डिस्प्यूटेड एरियाज में। ये डिस्प्यूटेड एरियाज जो है काला पानी, लिपुलेख और लिम्पियाधुरा है। इसके ऊपर हम पिछले 5-6 सालों से आपके साथ लगातार रिपोर्टिंग कर रहे हैं और आपको बता रहे हैं कि इंडिया और नेपाल के बीच में बहुत बड़ा डिस्प्यूट चल रहा है इन एरियाज के ऊपर। और नेपाली अवाम का कहना है कि ये हमारी जगह है, जबकि इंडिया वाले कहते हैं कि ये हमारी जगह है। आज हम इस वीडियो में बात करेंगे कि किस तरीके से नेपाली मीडिया का कहना है कि ये सारे इलाके हमारे हैं।
नेपाल र भारतबीचको सम्बन्ध यति पुरानो, जटिल र गहिरो छ कि यसलाई सामान्य दृष्टिकोणले हेरेर मूल्याङ्कन गर्न सकिँदैन। इतिहास, भूराजनीति, सांस्कृतिक सम्बन्ध, व्यापार र आपसी सुरक्षाको सवालले गर्दा यी दुई देशबीच निरन्तर संवाद र उठबस भइरहन्छ। तर कहिलेकाहीँ यस्तो हुन्छ कि कुनै एउटा विषयले दुवै मुलुकको सम्बन्धमा असाधारण संवेदनशीलता थपिदिन्छ। हालैका दिनमा प्रधानमन्त्रीको सम्भावित भारत भ्रमणलाई लिएर देखिएको विवाद र त्यसलाई लिपुलेखको विषयसँग जोडेर गरिएको व्याख्या पनि यस्तै एउटा प्रसङ्ग हो। एकातर्फ भारतीय मिडियाले केही सूत्रहरू मार्फत यस्तो सूचना दिएको थियो कि प्रधानमन्त्रीको भ्रमण भदौ महिनामा नहुने सम्भावना बढेको छ। नेपालमा भने सो समाचार बाहिर आए लगत्तै यसलाई लिपुलेखको सन्दर्भसँग जोडेर हेरियो, किनभने भारत र चीनले संयुक्त रूपमा लिपुलेख नाकालाई पुनः व्यापारिक मार्गका रूपमा खोल्ने सहमति सार्वजनिक गरेका थिए। त्यसले स्वाभाविक रूपमा नेपालमा शङ्का र असन्तुष्टि बढाएको थियो। नेपालले तत्कालै आफ्नो आपत्ति जनाएको थियो, किनभने कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालले आफ्नो नक्सामा समावेश गरिसकेको भूभाग हुन्। भारतको नियन्त्रणमा भए पनि ती भूभाग नेपालले आफ्नो भएको दावी गर्दै आएको छ। त्यसैले प्रधानमन्त्रीको भ्रमण स्थगित हुने समाचारलाई नेपालभित्र कतिपयले भारतले जानाजानी यसरी खेलिरहेको व्याख्या गर्न थाले। तर नेपालका परराष्ट्र अधिकारीहरूले भने त्यस्तो आशंका गर्नु हतार हुने बताएका छन्। उनका अनुसार भारतले प्रधानमन्त्रीलाई आधिकारिक निमन्त्रणा दिइसकेको छ। भारतीय प्रधानमन्त्रीको तर्फबाट भारतीय विदेश सचिवले औपचारिक निमन्त्रणा पत्र हस्तान्तरण गरेका थिए। त्यसपछि दुवै पक्षले अनुकूल मिति तय गरिनेछ भन्ने सहमतिमा सहमति जनाएका थिए। त्यसैले भ्रमण कहिले हुन्छ भन्ने कुरा प्रक्रिया अनुसार टुङ्गिन बाँकी मात्र हो। तर नेपालभित्र यसलाई तत्कालै लिपुलेखसँग जोड्नु केही राजनीतिक तर्कसङ्गत भन्दा बढी भावनात्मक प्रतिक्रिया भएको अधिकारीहरूको धारणा छ। यस बीचमा एक पूर्व राजदूतले पनि सार्वजनिक टिप्पणी गर्दै मिति नतोकिएकै कारण भ्रमण हुँदैन भन्ने निष्कर्ष निकाल्नु हतार हुने बताए। उनका अनुसार उच्चस्तरीय भ्रमणको मिति कहिलेकाहीँ एक साता अगाडि मात्रै सार्वजनिक गरिन्छ, तयारी भने पहिले नै हुन्छ, तर मिति खुलासा भने पछि गरिन्छ। त्यसैले यसलाई स्थगित भयो भनेर व्याख्या गर्नु सही होइन। यद्यपि यस्तो संवेदनशील विषयमा समयमै लिपुलेखको विषयले पुनः चर्चा पाएकोले कतिपयले यसलाई जोडेर व्याख्या गर्न थालेका छन्। लिपुलेख विवाद नेपालका लागि भावनात्मक मात्र नभई सार्वभौमिकताको विषय हो। नेपालले इतिहासका आधारमा, प्राचीन नक्सा र अभिलेखका आधारमा लिपुलेख, कालापानी र लिम्पियाधुरा आफ्नो भूभाग भएको दावी गर्दै आएको छ। 2015मा भारत र चीनबीच व्यापारिक सहमतिमा लिपुलेखलाई प्रयोग गर्ने उल्लेख भएपछि नेपालमा ठूलो असन्तोष प्रकट भएको थियो। त्यही असन्तुष्टि प्रधानमन्त्री ओलीको अघिल्लो कार्यकालमा उत्कर्षमा पुगेको थियो, जब सरकारले नयाँ राजनीतिक नक्सा जारी गरेर यी भूभागलाई नेपालको अभिन्न हिस्सा घोषणा गर्यो। त्यसले नेपालभित्र राष्ट्रियताको भावना बलियो बनाएको थियो, तर भारतसँगको सम्बन्ध भने चिसिएको थियो। यस्तो ऐतिहासिक पृष्ठभूमिमा अहिले फेरि भारत र चीनले लिपुलेख नाकाबाट व्यापारिक मार्ग खोल्ने सहमति जनाउँदा नेपाल स्वाभाविक रूपमा आक्रोशित भयो। प्रधानमन्त्रीले पनि यस विषयमा आफ्नो स्पष्ट असन्तुष्टि प्रकट गरेका छन्। चीन भ्रमणका क्रममा उनले राष्ट्रपति सी जिनपिङलाई पनि यस विषयमा ध्यानाकर्षण गराएका थिए। नेपालले स्पष्ट रूपमा भन्यो कि आफ्नो भूमि कुनै मुलुक विरुद्ध प्रयोग हुन दिइँदैन, त्यसैले अन्य देशले नेपाललाई समेट्ने कुनै पनि सहमति गर्दा नेपाललाई समावेश गर्नै पर्छ। त्यो कूटनीतिक दृष्टिले निकै महत्त्वपूर्ण सङ्केत हो। भारतले भने आफ्नो पक्षमा दावी गर्दै आएको छ कि लिपुलेख उनीहरूको क्षेत्र हो र त्यसलाई प्रयोग गर्ने सहमति पूर्ण रूपमा वैधानिक छ। नेपालले दिएको आपत्तिलाई भारतले अस्वीकार गर्दै आएको छ। यसरी तीनवटै मुलुकको दावी र व्यवहारले गर्दा यो मुद्दा अझै पेचिलो बनेको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीको भारत भ्रमणलाई कतिपयले भारतले रणनीतिक हिसाबले प्रयोग गर्ने देख्छन्, किनभने भ्रमण हुने समयमा उठ्ने मुद्दामध्ये लिपुलेख प्रमुख बन्न सक्थ्यो।
प्रधानमन्त्री ओलीले चीन भ्रमणका क्रममा पनि यो मुद्दा उठाएकै कारण भारतले असहज महसुस गरेको हुन सक्ने व्याख्या कतिपयले गरेका छन्। तर पूर्व कूटनीतिज्ञहरू भन्छन् यो केवल अनुमान मात्रै हो। उच्चस्तरीय भेटमा इतिहासले छोडेको बाँकी विषयबारे पनि कुराकानी हुनु सामान्य हो। त्यसैले यसलाई भारत झस्किएको कारणले भ्रमण स्थगित गर्यो भन्नु यथार्थभन्दा बढी अड्कल हो। प्रधानमन्त्री ओली तेस्रो पटक सत्तामा पुगेपछि लामो समयसम्म भारत भ्रमणमा नगएको कुरा पनि नेपालभित्र चासोको विषय भएको थियो। यद्यपि उनले अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतीय प्रधानमन्त्री मोदीसँग भेट गरेका थिए, तर औपचारिक भारत भ्रमण भने अझै भइसकेको छैन। यही कारण भारतले निमन्त्रणा दिएपछि अब चाँडै भ्रमण हुनेछ भन्ने अपेक्षा गरिएको थियो, तर मिति नतोकिँदा यसलाई फेरि विवादसँग जोडेर व्याख्या गर्न थालिएको छ। यस्तो विषयले नेपाल भारत सम्बन्धमा पुनः असहजता ल्याउने डर प्रकट भएको छ। नेपालका लागि भारतसँगको सम्बन्ध केवल कूटनीतिक मात्र नभई भौगोलिक र सामाजिक सांस्कृतिक पनि हो। खुल्ला सिमाना, व्यापार, रोजगारी र धार्मिक यात्राले गर्दा दुवै मुलुकका जनता निरन्तर आवतजावतमा रहन्छन्। तर सीमा विवाद र भूराजनीतिक प्रतिस्पर्धाले गर्दा राजनीतिक तहमा बारम्बार असन्तोष पैदा हुन्छ। भारत र चीनबीच बढ्दो प्रतिस्पर्धाले नेपाललाई अझ बढी संवेदनशील स्थितिमा पुर्याएको छ। लिपुलेक नाका केवल व्यापारिक मार्ग मात्र होइन, रणनीतिक दृष्टिले पनि महत्त्वपूर्ण छ। यो हिमालय पार गर्ने प्रमुख नाकामध्ये एक हो, जसले भारत र चीनलाई जोड्दछ। त्यसैले यसलाई प्रयोग गर्ने सहमतिमा नेपाललाई बाहिर राख्नु स्वाभाविक रूपमा कूटनीतिक असन्तुलन उत्पन्न गर्ने कुरा हो। नेपालभित्र यस विषयलाई लिएर जनता आक्रोशित भए पनि कूटनीतिक अभ्यास भने जटिल हुन्छ, किनभने भारतसँगको सम्बन्धलाई पूर्ण रूपमा बिगार्न सकिँदैन। त्यस्तै चीनसँग पनि रणनीतिक सम्बन्ध बढाउन नेपाल बाध्य छ। यसबीचमा कसरी सन्तुलन कायम गर्ने भन्ने ठूलो चुनौती सरकारका लागि देखिन्छ। प्रधानमन्त्रीको भ्रमणलाई पनि यसै पृष्ठभूमिमा व्याख्या गरिन्छ। तियानजिनमा भएको भेटघाटमा भारतीय प्रधानमन्त्री मोदीले पनि नेपालसँगको सम्बन्धलाई गहिरो र विशेष भनेका थिए। प्रधानमन्त्री ओलीले पनि भारतसँगको बहुआयामिक सम्बन्धलाई उच्च प्राथमिकता दिएको बताएका थिए। यी सबै कुराले देखाउँछ कि दुई देशबीच संवाद र सम्बन्ध निरन्तर चलिरहेको छ, तर कतिपय विवादास्पद मुद्दाले हरेक पटक सम्बन्धलाई चुनौती दिन्छन्। यसरी हेर्दा प्रधानमन्त्रीको भारत भ्रमण नहुने भन्ने समाचार बाहिर आए लगत्तै नेपालभित्र शङ्का र असन्तोष पैदा हुनु स्वाभाविक भए पनि त्यो यथार्थभन्दा बढी अड्कलमा आधारित देखिन्छ, किनभने प्रक्रिया अनुसार मिति तय हुन बाँकी मात्र हो। भ्रमण अस्वीकार भएको छैन, तर यसबीचमा लिपुलेक जस्तो संवेदनशील विषयले पुनः उठान पाएपछि सबै कुरा त्यसैसँग जोडेर व्याख्या गरिएको छ। नेपालका पूर्व कूटनीतिज्ञहरू भन्छन्, उच्चस्तरीय भ्रमणहरू केवल शिष्टाचार मात्र होइन, ठोस उपलब्धि निकाल्ने अवसर पनि हो। त्यसैले यस्तो भ्रमणलाई स्थगित गर्नुभन्दा पनि तयारीलाई व्यवस्थित गरेर सम्पन्न गरिनुपर्छ। उपलब्धिपूर्ण परिणामका लागि अघि नै टोली पठाएर छलफल गर्ने अभ्यास पनि महत्त्वपूर्ण हुन्छ। त्यसैले प्रधानमन्त्री ओलीको भारत भ्रमण अन्तत हुने नै छ, तर कहिले भन्ने मात्र पर्खिनुपर्ने कुरा हो। यसरी नेपाल भारत सम्बन्धलाई अहिले फेरि लिपुलेक विवादले तातो बनाएको छ, तर यसलाई स्थायी रूपमा असहजतामा बदल्नुभन्दा पनि संवाद र कूटनीतिक अभ्यास मार्फत समाधान खोजिनु जरुरी छ। प्रधानमन्त्री स्तरीय भेटघाट त्यसका लागि प्रमुख माध्यम हो। त्यसैले भ्रमण हुने नहुने भन्ने समाचारलाई तत्कालै निष्कर्षमा पुर्याउनुभन्दा प्रक्रियाको अन्त्यसम्म प्रतीक्षा गर्नु विवेकसम्मत हुनेछ। दर्शकवृन्द, तपाईलाई आजको विषयवस्तु कस्तो लाग्यो? कृपया आफ्नो मनको प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। यस्तै रोचक, रमाइलो र जानकारीमूलक भिडियोको साथमा हामी फेरि उपस्थित हुनेछौँ। आजको भिडियोबाट भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
तो आप लोगों ने वीडियो देखी होगी, नेपाल में अभी भी इंडिया के खिलाफ आवाज़ें उठती है। हालांकि नेपाल में गवर्नमेंट ख़त्म हो चुकी है। एक ऐसी गवर्नमेंट थी जो कि प्रो चाइनीज़ थी और इंडिया के बिल्कुल एंटी थी, मतलब एंटी इंडिया थी, इंडिया के खिलाफ थी। इंडिया में जब भी केपी शर्मा ओली का नाम चलता था नेपाल के हवाले से, इंडिया वाले या इंडिया की गवर्नमेंट भी इसके खिलाफ हो जाती थी, कहती थी कि ये बहुत बड़ा जालिम है जो कि नेपाल और इंडिया को दोस्ती में नहीं ला रहा। हालांकि अब अगर हम देखें तो नेपाल के साथ बहुत अच्छा भी किया है केपी शर्मा ओली ने और बहुत अच्छा नहीं भी किया। केपी शर्मा ओली कई बार नेपाल की गवर्नमेंट में आ चुके हैं और प्राइम मिनिस्टर बन चुके हैं। 3 टाइम तो हमने खुद उनको प्राइम मिनिस्टर बनते हुए देखा है कि वो तीनों दफा प्राइम मिनिस्टर नेपाल के बने हुए थे। मुल्क के अपनी ही गवर्नमेंट या उनकी अपने ही लोग इनके खिलाफ हो जाते हैं, लेकिन लास्ट सितंबर में हमने देखा कि एक बहुत बड़ा प्रोटेस्ट हुआ और इस प्रोटेस्ट से काफ़ी नेपाली आवाम को लॉस्ट भी हुआ, काफ़ी नेपाली अवाम ज़ख्मी भी हुए, लेकिन नेपाली अवाम ने हार का सामना ना करना दिया और नेपाली अवाम हंसी खुशी अपनी मुल्क की गवर्नमेंट को गिराते हुए पार्लियामेंट के ऊपर इन्होंने कब्ज़ा किया हुआ था और ये सारी चीज़ें। लेकिन अगर हम यहाँ पे बात करें नेपाल और इंडिया के डिस्प्यूट के बारे में, तो ये सालों से चलता हुआ एक बहुत बड़ा प्रोग्राम है जिसमें नेपाल का कहना है कि काला पानी, लिपुलेख और लिम्पियाधुरा ये वो इलाके हैं जो कि नेपाल की एक्चुअल है जिसके ऊपर इंडिया ने कब्ज़ा किया हुआ है और आज तक इंडिया वाले इस बात को कबूल नहीं कर रहे कि ये किसकी जगह है। अगर ये क्लियर हो जाता है, पता चल जाता है कि ये किसकी ज़मीन है, तो फिर मुझे नहीं लगता कि किसी को किसी चीज़ के ऊपर इशू होगा। आज भी नेपाली अवाम का कहना है कि ये वो हमारे इलाके है जिसके ऊपर इंडिया ने कब्ज़ा करके रखा हुआ है।